तो प्यार करते हो सनम। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, हेरेर बस्नुभएको सम्पूर्ण मित्रहरूलाई नमस्कार, शुभ बिहानी भन्दै आजको मेरो सानो भिडियो सुरु गर्न गइरहेको छु। आज म घरकै कामहरू गर्ने विचार गरेको छु। अनि म अहिले यहाँ आज हाम्रो तोरी कटाइ चलिरहेको छ, त्यो भएर तोरी काट्न आएको छु। थोरै भए पनि अलिकति तोरी सोरी काट्ने हो मित्रहरू। यसपालिको तोरी कस्तो भयो भन्नुहुन्छ साथीहरू, हाम्रो यसपालिको तोरी यस्तै भएको छ। अनि यहाँ आमा पनि काटिरहनु भएछ, भाउजूले सघाइराख्नु भएको छ, छिमेकी हाम्रो भाउजू। अब म पनि काट्दैछु। साथीहरू, हाम्रो चाहिँ तोरी कटाइ लगातार चलिरहेको छ, काट्दैछौँ। यहाँ हाम्रो साथीहरू यहाँ दुईजना छन्, हजुर दुईजना छन्। एकजना आमा हुनुहुन्छ, एकजना यहाँ सुतिरहनु भएको छ है। आमामामामा, यो गर्मीमा घाममा के गरेको हो थाहा छैन। अनि यो गर्मीमा खै निन्द्रा पनि लाग्छ कि क्या हो, लाग्दैन कि क्या हो, कि त्यसै लडेको हो कि, अचम्म लाग्छ साथी हो। यसपालिको हाम्रो तोरी कटाइ यस्तो चलिरहेछ। तोरी पनि खासै त छैन, तर पनि यसो रमाइलो भइरहेछ काम गर्नलाई। यसपालिको हाम्रो तोरी यस्तै भयो साथीहरू। अनि हाम्रो साथीहरू फेरि बसिरहनु भएको छ, साह्रै गल्नु भएछ कि। यहाँ हेर न, मान्छे कोही बसिरहेछ, कोही ढलिरहेछ, रुङ्नै पर्ने अरे, कुकुरले सुँघ्छ भनेर गाह्रो छ। यसपालिको हाम्रो तोरी यस्तो छ साथीहरू। तपाईँहरूकोतिर के कस्तो भयो? अस्ति मैले सानो हुँदाखेरि मैले लगाएको तोरी यही हो है साथीहरू, हेर्नुहोस् त कस्तो छ। खुट्टा दुख्छ नगर्नु भन्दाखेरि पनि शरीरलाई एक्सर्साइज गर्नुपर्छ, खाएको पचाउनुपर्छ, जिउ कक्रिन्छ, नसा कक्रिन्छ भनेर चाहिँ काम गरिरहनुहुन्छ। ठिकै पनि हो भनेर हामी पनि खासै केही भन्दैनौँ। अनि साथीहरू, यो तोरी काटिसकेपछि अहिले म 12, 12:30 बजे चाहिँ नानीलाई टिफिन पुऱ्याउन जाँदैछु। त्यसपछि आएर फेरि यही काम कन्टिन्यू हुनेछ। त्यति बेला चाहिँ हेरौँ, साथीहरू काम गरे गरे गर्छन्, कति सक्छन्, सक्छौँ भन्छ है।
त्यति बेला हामीले सक्छौँ।
मलाई चाहिँ लाग्छ सक्छ जस्तो लाग्दैन, आँटै गर्नु राम्रो कुरा हो। यहाँ फेरि हाम्रो छिमेकी दाइहरूले मकै यस्तो बनाएको छ साथीहरू, हरियो फर्किसक्यो। अब हामीले यो तोरी निकालेर चाहिँ यसैमा मकै रोप्नु पर्ने हो, त्यही भएर अलि छिटो छिटो पनि हामीले काटिहाल्नु पर्ने छ। आजको काम चाहिँ हाम्रो अब यो दिउँसोको 12 बजेको छ, यो ब्रेकको टाइम भयो, त्यो भएर हामी ब्रेकमा निस्किँदैछौँ साथीहरू। अब ब्रेक सकिसकेपछि फेरि हाम्रो कामलाई निरन्तर दिन्छौँ। के छ साथीहरू, खानासाना खाइयो कि खाइएन दिउँसोको? आज मौसम अलिक तातो तातो छ, दिउँसो त निकै गर्मीको महसुस भयो मलाई चाहिँ। साथीहरू, अहिले चाहिँ म टिफिन पुऱ्याउन गइरहेको छु नानीलाई। यो चाहिँ हाम्रो बनेनी खोला, बनेनी खोला पारी तर्न बित्तिकै शिव सतासी 6 नम्बर आउँछ। यहाँ 6 नम्बर अधिकारी टोल हो। यो बाटो हामी अहिले नानीको स्कुल गइरहेको छु म चाहिँ। अनि टिफिन पुऱ्याउने हो, आएर फेरि घरको यताउता कामहरू गर्ने हो, सघाउने हो। आजको दिन यसरी नै बिताइदिने हो। यहाँ चाहिँ अलिकति उकालो छ। यहाँ चाहिँ प्राय हिँड्दाखेरि यहाँ साइकलहरू चाहिँ डोर्याउनै पर्ने हुन्छ, नत्र भने लडिन्छ। त्यस पछाडि त बाटोहरू ठिकै छ। यहाँ शिव सतासी हाम्रो 3 र 6 को सेन्टर। अहिले चाहिँ म साइकलमा गइरहेको छु साथी, साइकलमा जाँदैछु टिफिन खुवाउनलाई। कहिलेकाहीँ साइकलमा पनि हिँड्नुपर्छ, भएको सामानहरूको सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। यही बाटो हुँदै म सधैँ हिँड्ने गर्छु। हामी प्रायः सिगन्जा बजारको सपिङ गर्छौँ, सामानहरू हामी त्यहीँ चलाउने गर्छौँ। त्यही भएर हामी दिनरात त्यही बाटो हिँड्ने, हाम्रो बाटो यस्तो छ। अनि यसपालिको तोरीहरू जहाँ पनि हेर्छु लगभग राम्रै देखिन्छ।
यहाँ पनि राम्रै रहेछ तोरीहरू। अनि टाढाबाट हेर्ने मेरो साथीहरू लाइक सब्सक्राइब गरिदिनु होला। भिडियो त खासै छैन त्यस्तो राम्रो त, तर पनि अब यो म नयाँ सिकारु हो, त्यो भएर चाहिँ मैले सामान्य भिडियोहरू बनाउने गरेको छु, स्क्रिप्टहरू लेख्ने गर्दिनँ। अब बिस्तारै त्यो पनि गर्नेछु, राम्रो बनाउने कोसिस गर्ने हो। अब अहिले चाहिँ यस्तै नै हो, अब खासै ज्ञान नभएकोले गर्दाखेरि। ल यहाँ पनि तोरी राम्रै भएको रहेछ। बहुत प्यार करते हो सनम। अब गर्मी पलाएछ, एकदम गर्मी फिल भइरहेछ। मैले कपडाहरू पनि अलिक पातलो पातलो लगाइरहेको छु। हिजो अस्तिसम्म भएभरको कपडाहरू भिर्नु पर्थ्यो, अब अहिले चाहिँ लगभग गर्मी आए जस्तो फिल भइरहेछ। यतिको मौसम चाहिँ लगभग धेरै ठिक हो जस्तो लाग्छ, आनन्द भइरहेछ शरीरलाई पनि। साइकलमा त फेरि हिँड्नुको मजै अर्को हुन्छ, अलिकति दुःख हुन्छ र पनि मजा हुन्छ। यो बाटो हिँडेर हिँडेर दिनहरू कटाइयो। म सानो हुँदाखेरि यो बाटो हिँड्ने गर्थेँ। स्कुल पढ्दाखेरि यही बाटो मैले स्कुल पढेको हो। 10सम्म यो बाटो कुदियो। अब अहिले हाम्रो नानीहरूको पालो आएछ। नानीहरू पनि यहाँ तर नजिकै छ उनीहरूको चाहिँ। सरासर हिँड्यो भने मेरो घरबाट हल्दार चोक आउनलाई लगभग साइकलमा 5 मिनट जति लाग्दो रहेछ। मलाई चाहिँ त्यति समय लागे जस्तो लाग्यो। बिस्तारै आउँदाखेरि पनि लगभग म आइपुगिहालेँ। यो निलो घर देखेको चाहिँ हाम्रो दिदीको घर हो, तारा दिदीको। म प्रायः त्यहाँ जाने गर्छु, भेट्ने गर्छु, चिया बनाएर पिउँदा हुन्छ, चिया पिउँछौँ। साथीहरू म अहिले स्कुल आइपुगेको छु। अब टिफिन सिफिन खुवाउने अनि फर्किने।
आज साइकलमै आउनुभयो?
साइकलमा आएको आज अलि समय भयो कि, अनि साइकलमा जाउँ न भनेर। समय हुँदा। साथीहरू हाम्रो नानीको स्कुल आइपुगेको छ, श्री सगरमाथा बोर्डिङ स्कुल शिव 87। हाम्रो यो छ नि, 6 नम्बर आइपुगेको छु नास्ता लिएर। भित्रको नजारा अलिकति हेरौँ साथीहरू।
यहाँ बस्नुहुने सबै चाहिँ हाम्रो नानी बाबुहरूको अभिभावकहरू खाना नास्ता लिएर आउनु भएको, म जस्तै।
माइतमा चाहिँ नि उता दाजुभाइ अरू छैनन्। छोरो चाहिँ कोसँग छ?
साथीहरू, यो चाहिँ सगरमाथा बोर्डिङ स्कुलको क्यान्टिन हो। यहाँ चाहिँ क्यान्टिन चलाउने हाम्रो साथी, पुरानो साथी छ झलमाया। अनि उसले चाहिँ यहाँ हाम्रो नानीहरूलाई नास्ताहरू, टिचरहरूलाई नास्ताहरू खुवाउने गर्छ। यहाँको क्यान्टिन यस्तै छ। नानीहरू चाहिँ अहिले सारिरहेछ होमवर्क। के सारेको राजाङ? म चाहिँ टिफिन खुवाएर फर्किएँ साथीहरू। अब अहिले म बाटोमा छु। हाम्रो ठाउँको यो सिनहरू हेर्नुहोस्, यस्तो छ हाम्रो गाउँठाउँ। यो बाटोमा ढुङ्गा भएर अलिकति भिडियोहरू हल्लिन्छ है, अलिक गाह्रो गाह्रो छ, तर पनि ठिकै छ। अब सधैँ हिँडेर हामीलाई चाहिँ ठिकै लाग्छ। चौधरी बाबै आइयो। खोइ झोला, झोला छैन त नि। यो चौधरी बाबै चाहिँ उसको घर चाहिँ खासमा चाहिँ कता हो कता हो, अब हाम्रो वरिपरि बस्नुहुन्छ, बेला मौकामा यसो हाम्रोमा पनि आउनुहुन्छ, त्यही भएर चिनजान छ। अहिले अस्ति घर गएको थियो, फेरि आउँदै रहेछ। नेपाल बसाइँ गाह्रो छ साथीहरू, केही छैन त्यस्तो, बिजी भइँदैन, यताउता गऱ्यो, दिन बितायो, घरको सामान्य काम गऱ्यो, बालबच्चाहरूसँग बस्यो, खायो, त्योभन्दा अरू केही हुँदैन है। नेपाल बसाइँ यस्तै छ। यो ठाउँ त जस्ताको त्यस्तै छ साथीहरू, सबै ठाउँ चेन्ज भए पनि यहाँ चाहिँ खासै परिवर्तन देखिँदैन। आजको दिन चाहिँ म कतै पनि नहिँड्ने भएकोले गर्दाखेरि आजको दिन प्रशस्तै टाइम मिल्यो, सानो भिडियो बनाउने मौका पनि पाइयो। विदेशमा हुँदाखेरि चाहिँ गाउँठाउँको याद साह्रै आउने, यहाँ कस्तो भयो होला, त्यहाँ कस्तो भयो होला। तर नेपाल आइसकेपछि मान्छेलाई यस्तो थाहा हुँदो रहेछ कि दिनहरू कसरी बिताउने। एक दुई महिना त ठिकै हुन्छ, त्यस पछाडि त एकदम नेपालमा बस्न अलिक गाह्रो गाह्रो महसुस हुँदो रहेछ। कसरी बिताउने, साथीहरू त्यता गयो, आफू कहिले जाने भन्ने हुँदो रहेछ। मसँगै आउने साथीहरू कोही कहाँ पुग्यो, कोही कहाँ पुग्यो, म मात्रै अलिक लङ टाइम नेपाल बस्ने भनेको। त्यो भएर चाहिँ आजभोलि मलाई पनि त्यस्तै त्यस्तै हुन थालेको छ, है तेरिका अब जानुपर्छ भन्ने।
मोटर बाइकमा। आज माघ 22-23 भइसकेको छ साथीहरू। अब यतिकै माघ पनि निस्किन लाग्यो, फागुन आयो, होली शिवरात्रि आउँदैछ। नेपालमा हुने साथीहरू त हामी होली मनाउँछौँ, शिवरात्रि मनाउँछौँ, लड्डु सड्डु खाने हो। तर परदेशमा हुने साथीहरूलाई चाहिँ यसो नेपालको मिस हुन्छ होला। टाढैबाट भए पनि मित्रहरूलाई होली आउँदैछ, होलीको पनि शुभकामना, शिवरात्रिको पनि। उता भए पनि यसो नेपाली दाजुभाइहरू सँगै हुनुहुन्छ भने राम्रोसँग मनाउनु होला। भेला भएर जसरी भए पनि यसो दिन बिताउने, इन्टरटेनमेन्ट गर्न त हो कि कसो। म अब फेरि घर आइपुग्न लागेको छु। अहिले म फेरि त्यही अघिको खोलाको छेउमा आइपुगेँ साथीहरू। यहाँ अलिकति गाह्रो छ बाटो, एक्लाउनु पर्ने हुन्छ, ओह्रालो छ, अघि उकालो थियो। यहाँ चाहिँ वर्षेनी खोला पस्ने गरेर यहाँको माटोहरू बग्ने गर्छ, बालुवाहरू ल्याइदिन्छ, ढुङ्गा बग्छ, छोपिदिइहाल्छ। के शान्ति आज साइकलमा।
आज किन साइकलमा? ए, कहिलेकाहीँ कसरत गर्नु पर्यो नि।
अब के गर्नु, गाडी भयो भन्दैमा अलिकति समय हुँदाखेरि त यसो होइन हिँड्नु पर्यो नि। हतारमा त गाडी ठिकै छ कि कसो बढी, हतारमा त गाडी ठिकै छ होइन, यस्तो बेला त फ्री भएकोलाई त यसरी नै हिँड्ने हो नि त।
त्यसो नि टाइम पास गर्नु पऱ्यो नि यसमा।
कता लाग्नु आज के? फाइनल्ली गाइस घर आइपुग्यो। अब घरको यताउता गर्ने हो, दिनहरू आजको यसरी नै बिताउने हो। ए के हो कान्छा? यसपालको हाम्रो तोरी साथीहरू यस्तै फलेको छ, हामीले यसरी राखेको छौँ तोरीलाई, हेर्न सक्नुहुन्छ। अनि उतापट्टि पनि हामीले राखेका छौँ। यो चाहिँ अस्ति पानी आउँछ भनेर चाहिँ हामीले एकछिन भेला गरेर राखेका थियौँ, तर पानी पनि आएन, ठिकै भयो। लगभग अब यसलाई फेरि फिन्जाउनु पर्ला जस्तो छ, फिन्जाउनु परेन भने पनि ठिकै छ, यत्तिकै कुट्ने हो, कुम्सिन्छ होला सायद। साथीहरू हाम्रो आजको दिनहरू यसरी नै बितिरहेको छ। घरको यताउता कामहरू सँगसँगै।
यहाँ कहाँबाट अलिकति फुल्लिँदै हुँदैछ।
कहाँ रोपेको होला नि ताले दाइले
तोरीको बोट त राम्रो आएको थियो,
यो तोरी?
उमाएर फलेन।
ए यो चिसोले खाएको हो, यो फुलै कक्रकै भएको छ।
चिसोले खाएको होला, अस्तिको चिसोले हो त।
त्यो फुल हेर न, फुल सुकिगएको छ नि कालो, त्यो हुनु भनेको चिसोले खानु हो।
त्यो चिसोले खाएको, अस्तिको 9-10 दिनको 15 दिनको चिसोले कि जाडोले खाएको राम्रो आएको थियो।
अहिले चाहिँ म पर जाँदैछु, त्यहाँ हामीले दाउरा राखेको थियौँ, अनि दाउरा ल्याउनु पर्यो भनेर गएको। अब भोलि लगभग भ्याइँदैन, आज अलिकति समय हुँदाखेरि नै गरिहालौँ भनेर ल्याउनलाई हिँड्दै गरेको।
सुँगुरको चारो पनि
यो सिन चाहिँ साथीहरू हाम्रो खोला नजिकैको अब के भन्नु बाँसझ्याङहरू हो है। अब आजको दिनहरू हाम्रो यसरी नै बित्यो। हेरेर बस्नु मित्र,
No, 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 no.
हेरेर बस्नुहुने मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। र अर्को भिडियोमा भेटौँ भन्दै अब यो भिडियोको लागि चाहिँ म बिदा माग्न चाहन्छु साथीहरूसँग। फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु है साथीहरू।
यो त कसको छ?
बाई।